सम्म मलाई प्राप्त गर्न सक्दैन। तर म नभएको यो भूमिमा, पृथ्वीमा, अन्तरिक्षमा, चराचर अचर जगतमा म नभएको ठाउँ छैन। त्यही पनि मुख्य मुख्य रूपमा यहाँ बताउनु भएको छ, गतिको लागि काल नै मै हुँ। कृष्णचन्द्र भगवानको अहम गति गतिमतम काल कलय धामहम कालमै हो। त्यसै गरी भन्नुभयो हिरण्यगर्भ वेदान मन्त्राणाम प्रणवस्त्रिव्यत, मन्त्रमा ओमकार भनेको मै हो। त्यसै गरी भन्नुहुन्छ कि इन्द्रोहम सर्वदेवानाम, देवताहरूमा इन्द्रमै हो। आदित्यानाम अहम विष्णु, सूर्यहरूमा विष्णु नाम गरेको सूर्यमय हो। त्यसै गरी शिवहरूमा नीललोहित नाम गरेको हो। मै नै हो। ब्रह्मर्षिहरूमा भृगु पनि मै हो। राजर्षिहरूमा मनुमै हो। देवर्षिहरूमा नारदमै हो। त्यसै गरी यहाँ बताउनुहुन्छ गजेन्द्र नाम हात्तीहरूमा ऐरावत नाम गरेको, घोडाहरूमा उच्चैश्रवा नाम गरेको। त्यसै गरी यहाँ भगवान बताउनुहुन्छ त्रेतानाम स्रोतसाम गंगा, तीर्थहरूमा गंगामय हो। बताउँदै गइसकेपछि भगवान भन्नुहुन्छ पुरे त्याग गर्नेहरूमा वशिष्ठमय हो। ब्रह्मष्टि नाम बृहस्पति, ब्रह्मज्ञानीहरूमा बृहस्पतिमय हो। सेनाहरूमा सबैभन्दा अग्रणी भएका स्कन्द कुमारमय हो। बताउनु भयो यज्ञहरूमा ब्रह्म यज्ञ मेरो यज्ञ हो। ब्रह्म यज्ञ व्रतहरूमा सबैभन्दा ठुलो भनेको अहिंसा परमो धर्म, अहिंसा गर्ने नै सबैभन्दा ठुलो व्रत हो। त्यसै गरी भन्नुहुन्छ स्त्रीहरूमा शतरूपा नाम गरेकै स्त्रीमय हो। पुरुषहरूमा स्वयंभव नाम गरेको मनमय हो। त्यसै गरी नारायण मुनि नाम छ। त्यसै गरी नरनारायणमय हो। चारवटा कुमारहरू कुमार हो। ब्रह्मचारी नाम ब्रह्मचारी कुमारहरूमा सनक सनन्दन सनातन सनत कुमार नाम गरेका चार कुमारमय हो। दैपायनोस्मि व्यासानाम कविनाम काव्य आत्ममान, के भन्नुहुन्छ? द्वैपायन नाम गरेको वेद व्यासमय हो भन्नुहुन्छ। त्यही भएर भगवानकै स्वरूप हो यो, भगवानले नै निर्माण गर्नुभएको यो भागवत हो। त्यसकारण हाम्रो बुद्धिले भ्याउँदैन क्या यो पुराणका कुराहरूलाई मनन गर्न, संशय गर्न, प्रश्न खडा गर्नको लागि मात्रै हो। यहाँ भन्नुहुन्छ 28औं द्वापरको व्यास कृष्ण द्वैपायनमय हो। वासुदेव भगवताम त्वं च भागवते स्वहम, भागवतमा पनि मै छु भन्नुहुन्छ। किम पुरुषहरूमा हनुमानमय हो, विद्याधरमा सुदर्शनमय हो, व्यवसाय गर्नेहरूको लक्ष्मीमय हो। त्यही भएर लक्ष्मी व्यवसाय गर्नेहरूको धन सम्पत्ति मै हो भन्नुहुन्छ। त्यसै गरी धेरै कुराहरू बताउनु हो। अन्तिममा अर्जुन पनि मै हो, दानवहरूमा बलि पनि मै हो। म नभएको काहीँ पनि ठाउँ छैन, जहाँ जहाँ म रहन्छु त्यहाँ अदृश्य रूपमा म नभएको ठाउँ छैन भन्नुभयो। यहाँ बताउनुभयो वक्ता कर्ता पिता नान्यो धर्मास्या चुतते भुवि सभायामपि बैरिन्छम यत्र मूर्ति धराकला। जहाँ जहाँ मेरो कथा हुन्छ त्यहाँ म जसरी भए पनि त्यहाँ पुगेकै हुन्छु। अदृश्य रूपमा भगवान भन्नुहुन्छ र वेद नै मेरो शरीर हो। व्यक्तिहरूले धर्मको लागि समो दम आदि गरेका अनेक प्रकारका यम नियमहरूका कुरा भए। संसारमा सबैभन्दा ठुलो बलवान भनेको प्राणायाम परम बलम। प्राणायाम भनेको श्वासलाई आफ्नो गतिमा राख्न सक्ने त्यस्तो प्रकारको बल नै सबैभन्दा ठुलो बल हो। या अनेक प्रकारका प्रश्नहरू सोध्नु भएको छ र भगवान भन्नुहुन्छ सम के हो, दम के हो, तितिक्षा के हो, दक्षिणा के हो। खासमा सबैभन्दा ठुलो दक्षिणा भनेको दक्षिणा ज्ञान सन्देश प्राणायाम परम बलम। सबैभन्दा ठुलो दक्षिणा भनेको ज्ञानको सन्देश दिनु हो। वेदको लागि कहिल्यै पनि वाद विवाद गर्ने काम नगर्नु, सधैँ पवित्रतामा रहनु, स्नान गर्नु, मैले दिएको मार्गहरूमा अगाडि बढ्नु, ब्रह्मचर्यमा रहनु, प्राप्ति भएको कुरामा सन्तोष गर्नु, प्राणीहरूमा आफैको जस्तो भाव राख्नु। यहाँ धेरै कुराहरू बताउनु हो। यहाँ भन्नुहुन्छ तपस्या गर्नु, तीर्थको महिमा जानेर तीर्थ भ्रमण गर्नु, भगवानको मन्त्रको जप गर्नु, प्राप्ति भएकोबाट ऋण लाग्ने गरी कहिल्यै दान नगर्नु, 5 भागमा एक भाग मात्र मन भयो भने दान गर्नु। सबैभन्दा ठुलो यहाँ भन्नुहुन्छ सबैभन्दा ठुलो त ज्ञान रहेछ भन्नुहुन्छ उद्धव। ज्ञानम विशुद्धम विपुलम यथैतत् वैराग्य विज्ञान युक्तम पुराण। ज्ञान चाहिँ कस्तो? पुराणम भनेको हिजोदेखि आजसम्म भएको ज्ञान, आजसम्म मिलेको ज्ञान, विज्ञान सम्मत ज्ञान, वैराग्य सहितको ज्ञान र विशुद्ध ज्ञान।
त्यस्तो प्रकारको ज्ञान प्राप्ति गर्ने इच्छा, त्यो ज्ञान दिँदै हुनुहुन्छ भगवान भन्नुहुन्छ। अब वास्तवमा तत्त्व भनेको के हो? कति तत्त्वानि विश्वेश, ए विश्वको अधिपति भगवान श्रीकृष्ण, कति तत्त्वले संसार बनेको छ भनेपछि भगवान भन्नुहुन्छ कसैले नवै एकादश पञ्च त्रिन भावान भूतेषु ये नवैहि, या भन्नुहुन्छ कि कसैले भन्दछ कि एउटा आत्मतत्व एक तत्त्वको कुरा गर्छ, त्यो त्यसमा पनि कसैले भन्छन् यो जीव कसरी बनेको हुन्छ, 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय एउटा मन एकादश भयो, त्यसका विषय तन्मात्रा गरेर 10 10 20 21 तत्त्व भयो, त्यसपछिबाट चित्त मन बुद्धि अहंकार गरेर 25 तत्त्वले यो शरीरको निर्माण भएको हुन्छ। त्यसमा क्षेत्रज्ञ भनेको क्षेत्र भनेको यो शरीर, ज्ञ भनेको जान्नेवाला आत्मतत्त्व रहेको छ। यहाँ बताउनुहुन्छ पण्डित को हो, मूर्ख को हो, स्वर्ग कहाँ छ, धेरै कुराहरू सोध्नु भएको छ। सबैभन्दा धनी को हो, सबैभन्दा दरिद्र को हो, धेरै प्रश्न सोध्नु भएपछि अहिंसा सत्यमस्तेयो असंगो रीर सञ्चय यमका कुराहरू गर्नुभयो। त्यसपछिबाट समो मन निष्ठताम बुद्धे, सम भनेको ममा निष्ठा राख्ने बुद्धि सम हो। दम भनेको इन्द्रियहरूलाई दमन गर्ने, इन्द्रियहरूले अब कानले कता कता जाउँ भन्छ, जिब्रोले के के खाउँ भन्छ, मुखले बोल्न पर्ने नपर्ने कुराहरू सबै बोल्न प्रेरित गर्छ, त्यसलाई आफ्नो वशमा राख्नु दम हो। तितिक्षा दुःख सम्मर्शो, दुःख आएको बेलामा सहन गर्न सक्नु तितिक्षा हो। अब धैर्य भने के हो सुन्नुहोस्, कहीँ गयो फलानुको नाममा यति मिनट धैर्य धारण गरौँ भन्छन्, त्यो होइन धैर्य भने। सुन्नुहोस्, जिह्वा पस्तो जय धृति, जिह्वालाई जित्नु, उपस्थेन्द्रिय इन्द्रियलाई जित्नु धैर्य हो। त्यसै गरी सबैभन्दा ठुलो दान भनेको कसैलाई पनि दण्ड नदिने दान सबैभन्दा ठुलो हो। कामस त्यागस तपस्मृत, तपस्या के हो? कामनाको त्याग। अब यहाँभन्दा ठुल्ठुला कामनाहरू नगर्ने भन्ने त्याग्न सक्नु तपस्या हो। शौर्य भनेको आफ्नो स्वाभाविक अवस्थाबाट विजय प्राप्त गर्नु। अब सत्य भने सत्यम च समदर्शनम, सबै प्राणीहरूमा भगवान भएको भाव देख्न सक्नु सत्य हो। सबैभन्दा यहाँ बताइएको छ त्याग सन्यास उच्यते, आफ्नो अधिकार क्षेत्रबाट बाँकी रहेको कुराहरूको आश नगर्नु त्याग हो। धर्म मानिसहरूको इष्ट सबैभन्दा प्रिय प्रशंसनीय धन नै धर्म हो। दक्षिणा ज्ञान सन्देश, दक्षिणा भनेको अरूलाई राम्रो उपकार हुने गरी ज्ञान दिनु नै दक्षिणा हो। र मेरो मूर्खो देहात अहम बुद्धि पन्था मन निगमस्मृत, बाटो भनेको वेदले बताएको बाटो मात्र बाटो हो। धेरै कुराहरू बताउनु हो। दरिद्र यस्तो असन्तुष्ट, दरिद्रको जो प्राप्ति भएको कुरामा कहिले सन्तोष गर्दैन, खासमा दरिद्र भनेको त्यही हो। भवा दरिद्र हि विशाल तृष्णा, जसको मनमा धेरै ठुल्ठुला तृष्णा छन् त्यो धेरै धन भएर पनि गरिब हो। धेरै कुराहरू बताइसकेपछि उद्धवलाई भन्नुहुन्छ विधि निषेधका कुराहरू गर्नुभयो। आफ्नो धर्म पितृदेव मनुष्याणाम वेद चक्षुस्तवेश्वर, भगवान आफ्नै श्रीमुखबाट उपदेश गर्दै हुनुहुन्छ। पितृहरूको अर्चना गर्नुपर्छ, देवताहरूको, मनुष्यहरूको वेदको अध्ययन गर्नुपर्दछ। द्रव्य भनेको साधनहरूको शुद्धि र अशुद्धि विचार गर्नुपर्छ। कुन देशमा कस्तो अवस्थामा छौँ, उमेरको अवस्था, काल समयको अवस्था, सबै कुराहरूलाई विचार गर्नुपर्दछ। त्यसपछि कर्मको प्रारम्भ गर्नुपर्दछ। अब मनुष्य जीवन पाउनु त सबैभन्दा ठुलो भाग्य हो, तर जिउँदै पनि कोही आत्मघाती हुन्छ। निदेह मात्रं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मया न कुलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरे सात्मनम्। आत्महत्यारा भनेको आफ्नो आफैलाई हत्या गर्नु आत्महत्यारा होइन। के भन्छ वेदले, पुराणले? सुन्नुहोस्, यो नृ भनेको मनुष्यको देह नै आध्यम, यो जुन अहिले प्राप्ति भइरहेको छ सुलभम, यसो विचार गर्दा फ्रीमा पाएको जस्तो लागेछ, तर सुदुर्लभम, यो जति दुर्लभहरू कुनै देह नै छ। एकपल्ट विचार गर्नुहोस् त, 84 लाख सिँढी भएको माथिबाट मान्छे लड्यो भने तलै आयो भने त्यहाँ पुग्नलाई कति मेहनत गर्नु पर्दछ।
84 लाख जीवन भने के? पृथ्वीमा हिँड्नेवाला प्राणी सबै, जलमा हुनेवाला प्राणी सबै, आकाशमा उड्नेवाला उभयचर, पृथ्वीमा जलमा हुने उभयचर, आकाशमा उड्नेवाला गगनचर, यी सबै प्राणी भएर बल्ल बल्ल मनुष्य भइन्छ। अब मनुष्य हुँदा पनि यदि समर्थशाली गुरुको आश्रय लिएर मेरो अनुकूल भएर जसले यो भवसागर पार हुँदैन भनेदेखि त्यो नै आत्मघाती हो। उद्धवलाई भन्नुभयो, उद्धव भगवानले दिनुभएको दिव्य ज्ञान श्रवण गरेर बसिराख्नु भएको छ। स्वे स्वे अधिकार या निष्ठा सगुण परिकीर्तित, आफ्नो आफ्नो अधिकारमा निष्ठा राखेर त्यहाँभन्दा बाँकी कतै पनि नलगाइकन हृदयमा भएको सबै अज्ञानका गाँठाहरूलाई छिनालेर, सबै संशयहरूलाई छिनालेर अनि बल्ल म माथि विश्वास लाग्दछ। धर्मका कुराहरू बताउनु हो। भूम्यम अग्नि नीलाकाश भूतानाम पञ्चधातु, भूमि भनेको भूमि पृथ्वी, अग्नि भनेको आगो, अम्बु भनेको जल, नीलाकाश अनिल आकाश, यी सबै कुराहरू जुन जुन छन् त्यसमा आब्रह्म स्थावरादीनाम शारीराम आत्मसंहिता सबैमा जीव मात्रको अस्तित्व रहेको छ। मन्त्रको पनि विचार गरेर मात्र प्रयोग गर्नुपर्छ। मन्त्र परिज्ञान, मन्त्र थाहा पाएपछि मात्र उच्चारण गर्ने चेष्टा गर्नुपर्दछ। कर्म शुद्ध मदर्पण, शुद्ध कर्म मात्र ल्याएर ममा अर्पण गर्नुपर्दछ, अशुद्ध कर्म ममा ल्याएर अर्पण गर्नु हुँदैन। भगवान भन्नुहुन्छ, उत्पत्तैव हि कामेषु प्राणेषु स्वजनेषु जः आसक्त मनसो मत्य आत्मनो नर्थ हेतुसो। जसले शास्त्रले बताएको बाहेक अन्यत्र कर्म गर्दछ भनेदेखि त्यस्ता प्रकारका कर्महरू मबाट कुनै पनि प्रकार ग्राह्य हुँदैन। धेरै कुराहरू बताइसकेपछि अब यहाँ एउटा दिव्य ज्ञान दिनुहुन्छ। यी शरीरमा भएका सबै अङ्ग प्रत्यङ्गहरू, पञ्च ज्ञानेन्द्रिय, पाँच इन्द्रिय, कर्मेन्द्रिय, कर्म गर्ने इन्द्रियहरू भए, त्यसको सबैभन्दा महत्त्वपूर्ण त्यसलाई अधीनमा राख्ने भनेको बुद्धि हो। मन अनुसार कहिले पनि नचल्नु। मन भनेको लगाम नलगाइएको घोडा जस्तै हो, त्यो घोडा जता पनि जान सक्छ। त्यसकारण बुद्धि रूपी सारथीले लगाम लगाएर त्यसलाई ठिक ठाउँमा लिएर आउनु पर्दछ। त्यसकारण मनकै हिसाबमा चल्न हुँदैन आदि ज्ञान दिइसकेपछि यो आत्मतत्व, आत्मा यदेश मपरोष आद्य स्वयानुभूत्याखिल सिद्ध सिद्धि एवं त्वगाणी त्वगादि श्रवणादि चक्षु जिह्वादि नासादि चित्तयुक्त। अब यो आत्मतत्व छ चाहिँ कहाँ? ल हेर्नुहोस्, अब कसैले फलानु को भन्दा म भन्छ नि, त्यो म भन्ने खोइ, यहाँ देखाए नाक, यिनीहरू देखाए आँखा, मुख, त्यो भित्र म भन्ने तत्त्व छ नि, त्यो कसैले देखाउन सक्दैन। वास्तवमा आत्मतत्त्व भनेको त्यही हो। त्यो चिन्हलाई कसैले प्रष्ट देखिने होइन, त्यो त अनुभव गर्ने जस्तै हो। त्यो आत्मतत्त्व कसैको अधीनमा रहँदैन। विचार गर्नुहोस् न, कुनै दिन केही गल्ती भयो भनेदेखि आफैलाई हेर्नुहोस् न, होइन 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 मुखले भनिरहेको हुन्छ, मनले भन्छ अब हो भनौँ कि होइन भनौँ, दोधारतिर लान्छ। बुद्धिले भन्छ होइन भनौँ भने पिटाइ खाइहाल्छस्, हो हो भन्छ बुद्धिले, होइन। भित्र बस्नेले जे हो त्यही कुरा भनिराख्छ भनिराख्छ, हो भए हो, होइन भने होइन भन्छ नि, त्यही हो आत्मतत्व। बताउनु भयो, सारा ज्ञान दिनुभयो। व्यक्तिहरूको शरीरमा 9 प्रकारको अवस्था हुन्छ। निषेक आमाको गर्भमा रहेदेखि गर्भवास भयो, जन्म भयो, त्यसपछि बाल्य अवस्था भयो, कौमार अवस्था भयो, यौवन अवस्था भयो, यी सबै अवस्थाहरू अन्तिममा गइसकेपछि शरीर घट्दै जान्छ र मृत्यु हुन्छ। यो शरीरको धर्म हो। र यो संसारमा हामीसँग अज्ञान भएका कारणले गर्दाखेरि कहिलेकाहीँ गाडीमा चढेको बेलामा विचार गर्नुहोस्, के भन्नुहुन्छ, यथाम्बसा प्रचलता तरलोपी चलाई बह चक्षुषा भ्राम्य माडेन दृश्यते भ्रमति बहु। गाडीमा चढेर बाहिर हेऱ्यो भनेदेखि कहिलेकाहीँ जङ्गल भएको ठाउँमा देख्यो भने रुखहरू सबै घुमिराखेका हुन्छन् नि, वास्तवमा न रुख घुमेका हुन्छन्, हाम्रो दृष्टि मात्र घुमेको हुन्छ। त्यस्तै गरी यथा मनोरथ दियो विषयानुभव मृषा, यो विषय भोगमा आसक्ति भएको व्यक्तिले सत्य इन्द्रियको सुख भन्नु नि त्यस्तै हो। स्वप्न दृष्टा च तथा च यथा संसार आत्मनः। यो त सपनामा कोही लोभीले धन भेटायो भनेदेखि ओहो कति छिटो छिटो बिउजिन्छ अनि यताउति छाम्छ छैन।
त्यस्तै हो विषयका सुखहरू केही बेर पनि रहनेवाला छैनन्। ज्ञान दिने काम गर्नु हो। बारस्पत्य सबै नात्रम साधु नै दुर्जनेरितैः दुरुक्ते भिन्नमात्मानं यस धातुमीश्वर। हे बृहस्पतिको चेला उद्धव, मैले तपाईलाई ज्ञान दिएँ, बुझ्न सक्नु भएन भनेदेखि एउटा उपाख्यान ल्याएर भनेर फेरि ब्राह्मणकै कुरा भन्नुभयो। ल हेर्नु, अवन्ती नामको देशमा एकजना ब्राह्मण रहेछन्। उद्धवलाई सुनाउँदै हुनुहुन्छ, ब्राह्मणले के गरेछन् भनेदेखि कदरियो, कदरियो भनेको अत्यन्तै धेरै लोभी के, कामो भनेको धेरै धेरै कामना गर्ने, अनि त्यति मात्रै हो र कसैले केही भन्नै नहुने क्रोध पनि गर्ने, त्यस्ता ब्राह्मण रहेछन्। कुनै दिन पाहुना आयो भनेदेखि अब यो पाहुनाले खान्छ भनेर आउनुहोस् पनि नभन्ने। ज्ञातयो अतिथयस्तैस्य, आफ्नो अतिथि भन्ने थाहा छ तैपनि बाङ मात्रै नापी नार्चिता भनेको मुखले पनि नबोल्ने, बाटा भेट्यो भने मेरै घरमा आउँछ, अब एक छाक खाने भयो यसले। इष्टमित्र आयो भनेदेखि शून्य बसत आत्मा बिही, अब त नबोल्ने। त्यस्तो प्रकारको आत्मा काले कामै ननर्चित, त्यति पाहुनालाई मात्रै हो र घरमा भएका छोरा आफ्नी श्रीमतीलाई कहिल्यै पनि दारा दुहितरो भनेको छोरीलाई पनि कसैलाई पनि राम्रोसँग पालन पोषण पनि गरेन, सम्पत्ति नभएको होइन। अब त धर्म काम विहीन चुक्रुधो पञ्चभागिन, टन्न खान पनि नदिने घरमा भएको त्यस्तो प्रकारको बाबुलाई कसले माया गर्छ? अब त श्रीमतीले पनि रिस गर्न लागे, छोराहरूले पनि रिस गर्न लागे। तैपनि एक दिन के गरेछ भनेदेखि कसैले माग्यो भने पनि नदिने, पाहुना आयो भने पनि नदिने, धन चाहिँ उसँग छ आफैसँग राख्ने, कसैलाई चाबी पनि नदिने, आफै लिएर जाने जस्तो गरेर कसैलाई कुनै समस्या पर्यो भने पनि नदिने, यस्तो प्रकारको अवस्था भयो कि एक दिन धेरै पैसा आउँछ भनेर अरू अरूलाई दिएको थियो, उनीहरूले पनि ल्याएनन्। एक दिन घरमा डढेलो लाग्यो, भएको सबै सकियो। ल हेर्नुहोस्, न आफू उपभोग गर्यो, न जान छोरछोरीलाई खान दियो, न अरूलाई दान गर्यो, कुनै दिन एक सितो पनि दान गरेन। पाहुना आयो भने खुवाउनु पर्छ भनेर औसानी पनि हाल्दो रहेछ। मक्खी चुस भन्ने थाहा छ तपाईँहरूलाई? मक्खी भनेको झिँगो। भोजन गर्ने बेलामा दुध र भात खाँदै थियो, झिँगो आएर पस्यो भने यो झिँगोले नै दुध खायो भनेर चुस्नेवालालाई भन्छन् मक्खी चुस। त्यस्तै ब्राह्मण रहेछन्। ल हेर्नु, देवर्षि पितृभूतानि ज्ञातिन बन्नुश्च भागिन, न देवताको नाममा कहिले दियो, न पितृलाई तर्पण दियो, न पञ्चभूत पञ्चबलि यज्ञ गर्यो, केही पनि गरेन। कहिले असम विभज्य आत्मानम यक्ष वित्त पतन्त्यदह, कहिले पनि भाग लगाएर अरूलाई दिएर कहिले पनि खाएन। धन सबै नष्ट भयो। नष्ट भइसके पछाडि आफ्ना भएका परिवारले पनि त्याग्दे। हिजो हुँदाखेरि तिमीले हामीलाई केही दिए होइन, तिम्रो हुनु र नहुनु हामीलाई के फरक छ? टडेलो लाग्यो, सक्यो। अब सबै केही उपाय भएन, अब कमण्डलु बोकेर माग्न जान लागे। केही उपाय भएन। भिक्षार्थम नगर ग्रामान नसङ्गो लक्षितो विषद, केही लाज भएन। जाने बेलामा सबैलाई थाहा थियो यो लोभी बाहुनै हो, यसले न आजसम्म कसैलाई दियो, यसलाई त केही दिनु हुँदैन भनेर कसैले कमण्डलुमा ल्याएर मूत्र यन्तिन्छ पापिष्टा, कसैले मूत्र विसर्जन गरिदिने उसैलाई, कसैले अन्नम च भक्ष्य सम्पन्नम भुञ्जानैस शरीर तटे, कसै कसैले यसो अन्न दिन्थे, त्यही पनि कसैले त्यहीँबाट धुलोले हान्ने, कसैले पत्थरले हान्ने। क्षीण वित्त इमा वृत्ति मगृहित स्वजनोचित। अब त त्यो ब्राह्मणलाई यस्तो वैराग्य लाग्यो कि यो सबै के को कारणले भयो भनेपछि उनले वैराग्य धारण गर्यो। हिजो हुँदाखेरि पनि कसैलाई दिएन, यो मेरो सबै कर्मको खेल हो। नायम जनो मे सुखदुःख हेतु न देवतात्मा ग्रह कर्म काला मनम परम कारणमा मनन्ते संसार चक्रम परिवर्तयेत्। सबैभन्दा ठुलो कुरो मन रहेछ। म धेरै सम्पत्ति हुँदा पनि खर्च गर्न सकिन, त्यही मेरा मनका कारणले गर्दा। त्यसकारण नायम जनमे सुख दुःख हेतु, यो सुख र दुःखको कारण न देवताले दिन्छन्, न आत्माले दिने हो, न ग्रहले हो, यो न समयले हो, यसको कारण त कर्मको कारण पनि होइन। मनम परम कारणमा मनन्ते, यही मनका कारणले गर्दाखेरि संसारमा सारा घुम्नु पर्ने रहेछ। अब कसैले भोजन गर्ने बेलामा दाँतले जिब्रा टोक्यो भने दाँत कसले सनासो ल्याएर फुकालिछ? फुकालिछ हो। त्यसकारण यहाँ त्यही भन्दै हुनुहुन्छ, कसैले पनि जिह्वाम कसी सन्दशति स्वदद्भि तद्वेदनाय कथमाय कुप्येत। अब मैले कोसँग क्रोध गर्ने? न छोरासँग क्रोध गर्ने, न श्रीमतीसँग क्रोध गर्ने, न अरूसँग क्रोध गर्ने। त्यस कारणले गर्दाखेरि यो त सबै मैले सहनु भन्दा कुनै उपाय पनि छैन। यो आत्मा तत्त्वको बारेमा सारा ज्ञान दिनको लागि उद्धवलाई भन्नुभयो, हेर त्यही भएर धेरै लोभ पनि गर्नु हुँदैन। जसले लोभ गर्छ न यहाँलाई हुन्छ न परत्रलाई हुन्छ, केवल ऊ आफै अलपत्र पर्छ भनेर एउटा ब्राह्मणको कथा ल्याएर सुनाउनु भयो। भगवान भन्नुहुन्छ, सुन्यौ उद्धव, सुख दुःख प्रदोनान्यम पुरुषस्यात्म विभ्रम मित्रो दासीन रिपवः संसारस्तमसकृतः। त्यस कारणले गर्दाखेरि एउटा भिक्षुको गीत ल्याएर सुनाउने काम पनि मैले गरेँ। तिमीले अब के के बुझ्यौ, के के बुझेनौ, सबै कुरा सोध भनिसकेपछि उद्धवलाई भन्नुभयो, जहाँ जहाँ ठुलोमा सानोमा संसारमै म भएको भाव गर्नु, यो पञ्चतत्वहरू पृथ्वी, जल, तेज, वायु र आकाश, यी तत्त्वहरू क्रमशः पृथ्वी, जल, तेज, वायु र आकाश, आकाश वायुमा, त्यसपछि वायु आकाश, आकाशबाट जलमा, जलबाट पृथ्वीमा आएर लीन हुन्छ यी पाँच तत्त्वहरू। सारा कुराहरू बताइसकेपछि अब उद्धवलाई भन्नुहुन्छ, सत्व रज र तम नाम गरेका तीनवटा गुणहरू हुन्छ। जसले भगवान प्राप्तिको लागि यज्ञ गर्छ सात्विक यज्ञ, जसले अरूलाई देखाउनको लागि गर्छ राजसी यज्ञ, जसले अर्कालाई हानि गर्नको लागि गर्छ तामसी कर्म, जसले एकान्त भावले बस्न सक्छ सात्विक वास, जसले घरमा बस्छ राजसी वास, जसले धूत आदि क्रीडा गरेको ठाउँमा गएर बस्छ, कुसंगतमा गएर बस्छ भने तामसी वास हुन्छ। अब यहाँ भन्नुहुन्छ कि वनम तु सात्विको वासो ग्रामो राजस उच्यते तामसम धूतस धनम मन निकेतम तु निर्गुणम। निर्गुण भनेको त मेरो सेवा गरेर मसँग बस्नेवाला व्यक्ति निर्गुण भावले मलाई उपासना गर्छन्। अब मेरै लक्षणले प्राप्ति भएको यो शरीर प्राप्ति भएको छ। अहिले नाम गरेको राजाको एउटा उपाख्यान ल्याउनु भयो। अहिले नाम गरेको राजाले अस्ति नवमी स्कन्धमा आयो, आफ्नो कान्छो छोरा पुरुको आयु साटेर भोग गर्दा पनि विषय भोग उर्वशीसँग भोग गर्दा पनि उर्वशीले ल्याएको त्यो दुईवटा घोडा दुईवटा भेडा बचाउन नसकिसके पछाडि यस्तो अवस्थामा प्राप्त भइथिए। यहाँ भन्नुहुन्छ, अहो मे आत्मसम्मोह येनात्मा यो सीतामकृत। एउटा स्त्रीले त मलाई रिमोटले नचाए जस्तो नचाइराखेकी छिन्। क्रीडा मृग चक्रवर्ती नरदेव शिखामणि। के भन्छन् ऐल राजा भने, म यस्तो महाराज नरदेव शिखामणि, मनुष्यहरूमा देवता भनेको राजा, राजाको पनि अग्रपंक्तिमा भएको म क्रीडा मृग भनेको एउटा मृगलाई, एउटा बाँदरलाई कसैले डोरीमा राखेर साङ्लामा राखेर नचाएको जस्तै गरी मलाई एउटा स्त्रीले नचाई, तर मेरो मन त्यहाँबाट अन्त गएको छैन। यही भनेको छ, हेर्नुहोस्, किम विद्या किम तपसा किम त्यागेन श्रुतेन वाह किम विविक्तेन मौनेन स्त्रीभिर्यैष्य मनोरितम। तर के गर्नु, स्त्रीले मलाई जसरी एउटा खरबत पदताडित गदाले पात प्रहार गरेर हिँडेको जस्तै गरी मलाई लत्याएर हिँडे, तैपनि मेरो मन त्यहाँबाट अन्त गएको छैन। हजारौं वर्षसम्म तिनै स्त्रीसँग बसेमा सेवते वर्ष पुगान्मे उर्वश्या अधरासमन, उर्वशीको अधर अमृत पान गरेर बसे, तैपनि मेरो इन्द्रियहरू अहिलेसम्म तृप्ति भएका छैनन्। यस्ता पुंसलीले चित्त हरण गरिसकेपछि एउटा भगवान नारायण बाहेक कसैले छुटाउन नसक्ने रहेछ। अहिलेसम्म मैले खासमा यो देह मेरो हो भनेर विचार गरिराखे होइन रहेछ। यो शरीरको गति सुन्नुहोस्। पितृ किम सोनो भार्याया, बाउले भन्छन् मेरो छोरो, श्रीमतीले भन्छन् मेरो श्रीमान, सेवकहरूले भन्छन् मेरो स्वामी, तर काग कुत्ताहरूले भन्छन् भोलि पर्सि यसले देह छोडेछिन् मेरो भोजन हो यो। त्यसकारण हामीले भन्छौँ यो मेरो यो मेरो भनेर, यो केही पनि होइन, यो त अस्थि हड्डी आदिले बनेको एउटा शरीर हो, केही पनि छैन शरीरमा, विष्ठा र मूत्रको एउटा स्थान मात्रै छ। बीडमूत्र पुए रमताम क्रिमिडाम के अनन्तरम। अब हामी भन्छौँ ओहो कस्तो राम्रो चेहरा, ओहो सुभद्रम सुनसम सुस्मितम च मुखस्त्रिय। हामी के भन्छौँ, ओहो कस्तो राम्रो सुनसम नाक रहेछ, सुस्मितम हाँसो रहेछ, मुख रहेछ भन्छौँ। यो त केवल सबै एक क्षणको लागि मात्रै हो। व्यक्तिले नदेखेर नसुनेको नपढेको भाव कहिले पनि सपनामा पनि देख्न सक्दैन। त्यसकारण उद्धव विचार गर, अन्नम हे प्राणीराम प्राणम, प्राणीहरूको प्राण भनेको अन्न हो। शरणमा आएकोलाई मैले रक्षा गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि सन्तहरूले चारै दिशामा ज्ञान दिनको लागि आफ्नो स्वरूप प्राप्ति गर्छन्। सारा क्रियायोगको बारेमा बताउनु हो। भगवानले भन्नुभएको छ, सुन्नुहोस् कृष्णचन्द्र भगवानको। भगवानका विग्रहहरू धेरै प्रकारका हुन्छ। वैदिक, तान्त्रिक, मिश्र इतिमे त्रिविधोमका तीन प्रकारका यज्ञहरू हुन्छन्। वैदिक यज्ञ हुन्छ, तान्त्रिक यज्ञ हुन्छ र वैदिक र तान्त्रिक मिलाएर बनाएको हाम्रो कर्मकाण्ड सम्बन्धी यज्ञ भयो। तीन प्रकारका यज्ञहरू हुन्छन्। अब सबैभन्दा पहिला स्नान आदि गरेर अङ्ग शुद्धि गरेर अनि माटोले स्नानम मात्रै मृत ग्रहणी माटोले स्पर्श गरेर नुहाउनु भनिएको छ। सन्ध्यापासन आदि कर्म गर्नु, वेदले भनेको कर्म गर्नु। अब भगवानका विग्रहहरू धेरै प्रकारका छन्, कस्ता कस्ता हुँदा रहेछन् सुन्नुहोस्। शैली दारुमयी लौहै लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्ट विदास्मृता। शैली भनेको बालुवाको विग्रह बनाएर हामी भगवानलाई पूजा गर्छौँ। भगवान भन्नुहुन्छ मेरो रूप हो, तर बालुवाको मूर्ति बनायो भने आह्वान र विसर्जन दुइटै गर्नुपर्दछ। दारुमयी भनेको काठको मूर्ति हुन्छ, त्यसमा पनि मेरो पूजा हुन्छ। लौही भनेको फलामको धातुको मूर्ति हुन्छ, त्यसमा मेरो पूजा हुन्छ। लेप्या भनेको लेखेर चित्र बनाएर रेखी आदि हालेर गरिने छ नि, त्यसमा पनि मेरो पूजा हुन्छ। लिपेको हो, लिपेर बनाउने। लेख्या भनेको चित्र आदि भगवानका बनाएको हुन्छ, त्यसको पनि हुन्छ। मनोमयी भनेको आफ्नो मनले परिकल्पना गरेको चित्र पनि हुन्छ। मणिमयी भनेको मणिको पनि हुन्छ। आठ प्रकारका प्रतिमाहरू भए। यसमा दुई प्रकारका हुन्छन् फेरि, चल र अचल। जसलाई भगवानको प्राण प्रतिष्ठा गरेर राखिन्छ भने आह्वान र विसर्जन गर्नु पर्दैन। धेरै कुराहरू बताउनु भएको छ। जसले आनन्दपूर्वक भगवानको पूजा गर्दछ भनेदेखि मेरा पहिला पार्षदहरूको पूजा गरेर अनि त्यसपछिबाट मेरो पूजा गर्नु। यहाँ त धेरै कुराहरू छन्, एक महिना बताइ नै सकिँदैन। कृष्णचन्द्र भगवानको अन्तिममा कसैको पनि शरणागति हुने इच्छा नगर्ने व्यक्तिहरू पनि मेरो शरणमा आएर शिरो मत पाद यो कृता भगवानको पाउमा शिर राखेर दुईटा हात फैलाएर जसरी एउटा व्यक्ति काहीँ शरण पाउँदैन त्यसै गरी मृत्युबाट डराएको अवस्था हुन्छ, त्यसै गरी मेरो अगाडि साष्टाङ्ग प्रणाम गर्नु भन्नुभएको छ। तर स्त्रीहरूलाई साष्टाङ्ग प्रणाम गर्नुको लागि निषेध गरिएको छ। धेरै कुराहरू बताउनु भयो। अन्तिममा गइसकेपछि उद्धव कुरा बुझ्यो भनेपछि अब उद्धवलाई भन्न लाग्नुभयो, हर्ष, शोक, क्रोध, लोभ, मोह आदि कुराहरू, अहंकार, दृश्यते, जन्म मृत्यु सनात्मन, जन्म मृत्यु आदि कुराहरू यो शरीरको हो। आत्मतत्व कहिल्यै पनि मर्दैन। नात्मा बपु पार्थिव इन्द्रियाणी, यो शरीर यही पृथ्वीबाट बनेको पदार्थहरूले बनेको हो। यही पृथ्वीबाट बनेको पदार्थहरू भक्षण गरेर त्यहीँबाट शरीरमा अनेक तत्त्वहरू बनेर त्यहीँबाट यो शरीर आमाको गर्भमा रहेर तीबाट बनेको हो र अन्तिममा गएर पाञ्च भौतिक शरीर यही पृथ्वी, जल, तेज, वायु र आकाशमा जहाँ जहाँबाट आएको थियो त्यहीँ गएर यो लीन हुनेवाला छ भनेर उद्धवलाई ज्ञान दिने काम गर्नुभयो। अब भगवान भन्नुहुन्छ, जो धीर व्यक्ति छ उसले धैर्य धारण गरेर आफ्नो इन्द्रियहरूलाई जितेर अनि ममा ध्यान गर्दछ। अब हेर, भगवान भन्नुहुन्छ, अब म सम्पूर्ण प्राणीहरूमा एउटै भाव राख्छु, यति ज्ञान तिमीले जान्नु पर्यो। ब्राह्मणे पुल्कसे स्तेने ब्राह्मणर्के स्फुलिङ्गके अक्रूरे क्रूरके चैव समदृक् पण्डितो मतः। पण्डित को रहेछ हेर्नुहोस्। ब्राह्मणे ब्रह्मज्ञानी, पुल्कसे भनेको जातिहरूमा हीन, स्तेने भनेको चोर, ब्रह्मज्ञानी, त्यस्ता प्रकारका व्यक्तिहरूमा सबैमा जसले मेरै स्वरूपलाई देख्दछ, जसले कृपालु क्रूर यी सबै आगोको झिल्का आगोमा त्यसै गरी चोर गर्ने सूर्य सबैलाई एउटै रूपमा देख्दछ भने त्यो सबैभन्दा श्रेष्ठ भक्त हो मेरो। त्यस कारणले गर्दाखेरि उद्धव तिमीलाई मैले ज्ञान दिएँ, तर यो ज्ञान ककलाई नदिनु रे। सुन्नुहोस्, ककलाई पुराण नसुनाउनु भनेको छ, यहाँ सस्तो छैन पुराण।
नैतत्वाय दम्भिकाय नास्तिकाय सठाय च असुर र भक्ताय दुर्विनीताय दीयताम। हेर, जसले भगवानमा श्रद्धा राख्दैन, घमण्ड गर्छ, भगवानै हुनुहुन्न भन्छ, मूर्ख्याई गर्छ, भगवानको सेवा गर्दैन, भक्ति गर्दैन, दुर्विनीत भगवानसँग कहिले विनय भाव राख्दैन भने त्यसलाई मैले दिएको ज्ञान नदिनु भन्नुभएको छ। व्यक्तिले सबै कुराहरू त्यागेर अब उद्धव भन्नुहुन्छ, मेरो सबै अज्ञान हट्यो। जसरी सूर्यको तापक्रमले गर्दाखेरि चिसो भएको बरफ पग्लिन्छ, त्यसै गरी हजुरले मेरो अज्ञान रूपी अन्धकारलाई एउटा बन्चरोले वृक्ष काटे जस्तै गरी काटिदिनु भयो भनेपछि भगवान भन्नुहुन्छ, तिमीलाई मैले ज्ञान दिएँ, अब उद्धव जाऊ बदरिका आश्रम, नर नारायण भगवानले तपस्या गरेको ठाउँमा। गच्छोद्धव मया दृष्टो बदर आख्यम बदर याख्यम ममाश्रमम तत्त मत्पाद तीर्थोदे सानो उपस्पर्शनै सूची। त्यहाँ अलकानन्दा नाम गरेको नदी आउँछिन्, त्यहीँ स्नान गर्नु। त्यही इच्छया अलकानन्दाया विद्युत शेष कल्मष, तिम्रो केही पाप भयो भने ती नाश हुनेवाला छिन्। बलकल वस्त्र धारण गरेर तपस्या गर सुखपूर्वक भनेर भन्नुभयो। त्यसपछिबाट उद्धवजी उपाय केही लागेन, भगवानसँग सँगै जान्छु भने लिएर नजानी हुनुभयो भनेर भगवानलाई प्रणाम गर्नुभयो, शिर राख्नुभयो पाउमा, त्यसपछिबाट आँखाभरि आँसु भर्नुभयो। बडा त्याग्न गाह्रो हो। कृच्छौ ययो मूर्धनि भर्तु पादुके बृहन नमस्कृत ययो पुनः पुनः भगवानलाई परिक्रमा गर्नुभयो। त्यहाँबाट नर नारायणको आश्रममा जानुभयो। बार बार भगवानपट्टि उद्धव हेर्नुहुन्छ, तैपनि भगवानले मेरो केही कुरा सुन्नुहुन्छ कि भनेर भगवान भन्नुहुन्छ, आफ्नो आफ्नो गतिले आएको, आफ्नै आफ्नै गतिमा आफ्ना आफ्नै स्थानमा जानुपर्छ। म तिमीसँग सँगै आएको पनि होइन र सँगै मेरो धाम जान पनि मिल्दैन भनेर उद्धवलाई त्यहाँबाट बद्री विशाल क्षेत्रमा जान प्रेरित गर्नुभयो। यहीँबाट एकादश स्कन्ध यहीँ रहन्छ। कृष्णचन्द्र भगवानको यस्तो प्रकारको अवस्था हुन्छ। अब भगवानले भन्नुभयो, यो द्वारका स्थानमा कोही पनि बस्न मिल्दैन। आजको सातौं दिन कृष्णचन्द्र भगवानको आजको सातौं दिन समुद्र सबै आएर द्वारका डुबाउँछ भनेपछि मुहूर्त मपिनस्ते अत्रो नो यदुपुङ्गवा। भगवानले भन्नुभयो यदुवंशी कोहीहरू पनि नबस, स्त्रीहरू सबैलाई बोलाएर प्रभास क्षेत्रमा लिएर जाने काम गर्नुभयो। त्यहाँ गएर गाई दान आदि सबै कर्महरू गरिसकेपछि अनि त्यही बेलामा यस्तो अवस्था हुन्छ कि भगवानले यसो हेर्नुभयो, मदिरा पान गरे यदुकुलका बालकहरूले, एउटाले हेऱ्यो, अर्कोले रातो आँखा लगायो भन्यो, अर्कोले एरका नाम गरेको त्यो घोटेर बगाएको गृह हान्न लाग्यो। हान्दा हान्दा अब कोही पनि बाँकी नहुने अवस्था भयो। बलरामजीले पनि यसो समुद्रकै किनारमा बस्नुभयो, यो धारणाबाट शरीर त्याग्नुभयो। कृष्णले विचार गर्नुभयो अब म पनि रहन्न भन्नुभएको थियो। त्यहाँबाट गएर त्यही प्रभास क्षेत्रमा एउटा पिपलको बोटमुनि देब्रे गोडामाथि दाहिने गोडा राखेर हल्लाएर बसिराख्नु भएको थियो चतुर्भुज स्वरूपमा। त्यही बेलामा मुसलको अवशेष बाँकी रहेको थियो। एउटा प्यालाले लिएर हान्छ, मृगको कान हो कि भनेर हान्यो। कुदेर मृग मर्यो भनेर हतार हतार जाँदाखेरि भगवान श्री नारायण चतुर्भुज अवस्थामा रहनुहुँदो रहेछ। त्यही बेलामा भगवानको कोमल पाउमा बाण हानेको देखेपछि त्यो बाण हान्ने प्याला पनि त्यहीँ भगवानसँग विलाप गर्छ, अजानता कृतमिदम पापेन मधुसूदन। हे भगवान, मैले आज नजानेर हजुरको पाउमा बाण प्रहार गरे, अब मलाई अहिले नै मृत्युदण्ड दिनुहोस् कि अब आइन्दा मैले यस्तो अपराध गर्न नसकौँ भनेपछि जसको चरणको स्मरण गरेर व्यक्तिहरू भवसागर तर्छन् त्यही चरणमा आएर मैले आज बाण हानेछु प्रभु, यो मेरो ठुलो अपराध भयो, मैले असाधु काम गरेँ भनेपछि भगवानले भन्नुभयो यो सबै मेरै प्रपञ्च हो। पहिला तिमीले बालीको छोरो अङ्गद हुँदाखेरि मेरो बाउलाई लुकेर बाण हान्नेलाई म यसै गरी बाण हान्न पाऊँ भनेको थियो, मैले राम अवतारमा पूरा गर्न सकिनँ, कृष्ण अवतारमा तिम्रो वरदान मैले पूर्ण गरिदिएको छु, तिमी वैकुण्ठ जाऊ भनेर वैकुण्ठ जानको लागि बताइदिनु भयो। भगवानले प्रेरित गर्नुभयो। त्यसपछिबाट त्यो ब्याधालाई पनि वैकुण्ठको गति प्राप्ति भएपछि दारू भगवानको चरणारविन्दमा चढाएको तुलसीको गन्ध सुँग्दै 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 भगवान भएको ठाउँमा आउँदाखेरि त भगवानको गोडाबाट रगतको भल बगिराखेको रहेछ। दारुकले आएर भने प्रभु किन यस्तो अवस्था हो भनेपछि हेर अब तिमीले मेरो आजदेखि रथ चलाउनु पर्दैन, अब तिमी गएर बताइदेऊ, आज अब केही समयमा नै द्वारवती सबै डुबाउनेवाला छ। बलराम पनि आफ्नो धाम जानुभयो, म पनि आफ्नो धाम जाँदैछु। त्यस कारणले गर्दाखेरि अब समुद्रले डुबाउनेछ बाँकी सबैलाई। अनि जो जो थिए उनीहरू सबै त्यहीँ भगवानले पनि आफ्नो धाम जानुभयो। भएका सब पत्नीहरू सबै सती जाने काम गरे। बाँकी रहेकाका जसका आफ्ना थिएनन् तिनीहरू सबैको बन्धुनाम नष्टगोत्राणाम अर्जुन यस साम्परायिकम हेर्नु, जसका यदुकुलमा पानी दिने थिएनन्, आज अर्जुनले तिनीहरूका पिण्ड पानी आदि दिने काम गर्नुभयो। अब इन्द्रप्रस्थम समावेश्यम वज्र तत्रावेशे, भगवानको स्वधाम गमन भइसकेपछि वज्रनाभलाई नै अर्जुनले रहेर राज सिंहासनमा राख्ने काम गर्नुभयो। कृष्णचन्द्र भगवानको।